के भन्नुहुन्छ तपाईँ?
समयकाल सन्दर्भलाई विश्लेषण गर्ने तपाईँ हाम्रो चाहिँ काम पनि हो। समाजलाई दिग्दर्शन गर्ने, समाजको सामाजिक दर्पणको रूपमा ऐना देखाउने काम मिडियाको पनि हो। अब हामीले पनि चाहिँ भए गरेका कुराहरूलाई वास्तविकता के हो त्यसतर्फ राज्यलाई खबरदार गर्ने, अनुसन्धानमा रहेका व्यक्तिहरू नेतृत्वलाई यो तरिकाले अनुसन्धान गर्दा ठिक हुन्छ भन्ने एउटा उपयुक्त सुझाव दिने हाम्रो कर्तव्य र दायित्व पनि हो।
हजुर,
जहाँसम्म चाहिँ के भन्दा भेलु बाजे एउटा चाहिँ राष्ट्र र अन्तर्राष्ट्रिय चाहिँ रूपमा एउटा चर्चित अवस्थामा जीवनको उत्तरार्धमा आएर, होइन,
राष्ट्रिय कलाकारको उपाधि समेत दिएको थियो उहाँलाई।
जीवनको उत्तरार्धमा आएर उहाँले चाहिँ जुन एउटा समाजलाई एउटा भनौँ आफ्नो चाहिँ भाषा बोली होइन, लय छन्द होइन, उहाँले चाहिँ दिएका अभिव्यक्तिबाट एउटा हँसाउने मनोरञ्जन दिने एउटा चाहिँ काम गर्नुभयो। उहाँ चाहिँ एउटा के भन्दा राष्ट्रिय एउटा व्यक्तिको रूपमा मैले सम्मान गरेको छु। यद्यपि उहाँसँग मेरो भेट एकपटक भएको थियो, हाइहलो मात्रै भयो, त्यति बसेर भेट गर्न पाइएन।
हजुर
र उहाँले भनेका कुराहरूमा कति के छ भन्दा नेपाली समाजले अत्यन्त के भन्दाखेरि रोचक ढङ्गले प्रस्तुत पनि गर्यो। अब लाखौँ करोडौँमा चाहिँ उहाँको चाहिँ के भन्दा भनेका बोलेका कुराहरूलाई पनि चाहिँ के भन्दाखेरि जनताले चाहिँ यसलाई आत्मसात गरे।
हजुर,
कतिपय उहाँले भनेका अपाच्य शब्दहरूलाई पनि अब बुढापाका मान्छे हुन् भन्ने कुराले त्यो समाज, नेपाली समाजले डाइजेस्ट पनि गर्यो। र यसै माध्यमद्वारा टिकटकदेखि लगायत सामाजिक सञ्जालमा उहाँ चाहिँ एउटा राष्ट्रिय सम्मान पाउने अवस्थाको प्रकृति पनि बन्यो। र उहाँलाई चाहिँ सिङ्गापुर, थाइल्यान्ड, ब्याङ्कक र चाहिँ दुबई, कतारमा पनि उहाँ लाने कार्यक्रमको योजना बन्दै थिए मेरो बुझाइमा, त्यो पनि उहाँले जान पाउनु भएन।
पाउनुभयो, भन्दै थियो।
अल अफ सर्टेन चाहिँ के भन्दा
तर भेलु बाजेलाई भाइरलको नाममा दुरुपयोग गरियो भन्ने कुराहरू आइरहेछ क्या बजारमा।
अनि यसमा यस्तो छ, दुरुपयोग भन्दाखेरि अब समाजले देखेको कुरा हो। उहाँलाई चाहिँ के भन्दा रक्सी खुवाएर दारू खुवाएर जुन खालको चाहिँ कुराहरू आए त अवश्य पनि दुरुपयोग गरिएको अवस्था पनि हो। उहाँलाई माध्यम बनाएर एउटा कमाइ खाने भाँडोको रूपमा पनि स्थापित गरेको अवस्था
देख्नु भएन भेलु बाजेलाई मृत्युपछि पनि जुन उहाँ चाहिँ भाइरल हुँदा त केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले छोडेनन्, उहाँको पछि पछि लागे, अन्तिममा त कुटेर पिटेर चाहिँ हस्पिटल पुर्याएछन् नि।
होइन। यसमा चाहिँ भन्दा अब टिकटकर नै हो चाहिँ उहाँ चाहिँ महिला भनौँ न नारी चाहिँ अब चाहिँ गीता केसीज्यूबाट चाहिँ के भन्दाखेरि उहाँले चाहिँ पटक पटक प्रयोग गरियो होइन।
सुन्नुभयो समाचार
सँगसँगै चाहिँ भनौँ हास्य व्यङ्ग्य रमाइला कुराहरू चाहिँ आएका कुराहरू हुन्, तपाईँले जाहेर भएकै कुरा हो। मादक पदार्थ चाहिँ सेवन गर्ने गराउनेमा पनि त्यहाँ पनि एउटा स्ट्यान्ड बनाएर उहाँले प्रयोग गरिएको अवस्था विद्यमान पनि हो। तथापि अहिले आएर के भयो भन्दाखेरि उहाँको चाहिँ समसामयिक निधन नभएर उहाँलाई हत्या भएका कुराहरू सामाजिक सञ्जालमा आएको अवस्थालाई हामीले विवेचना गर्दाखेरि वास्तवमा चाहिँ के छ भन्दा अब यो प्रकृति के छ भन्दा
आयो। तपाईँ एउटा पूर्व डिएसपी भएको नाताले पनि होइन, जुन गीता केसीले जुन एक युवती जुन उनले चाहिँ भेलु बाजेलाई रक्सी खुवाई खुवाई घन्टौँसम्म लाइभ बसाल्ने त्यो गर्न पाइन्छ? त्यो एउटा कानुनमा एउटा त्यस्तो गर्न एउटा विधान छ?
त्यही त भने अब होइन, एउटा कुरो यसो छ, यहाँको प्रश्नलाई मैले सम्मान गर्दै के भन्ने भन्दाखेरि कुनै पनि एउटा उमेर अवस्थाले पनि उहाँ अलिकति शिथिल भएको अवस्था, उहाँले एक गिलास आधा गिलास खाए पुग्नेमा अब धेरै चाहिँ खाएको अवस्था, घन्टौँसम्म लाइभ गरेर चाहिँ उहाँ भनौँ लाइभमा आएको अवस्था, यी कुराहरू देखिएका कुरा हुन्। अहिले आएर मूलत के भन्दाखेरि चाहिँ गीता केसीको चाहिँ कुटपिटबाट मृत्यु भएको सम्बन्धमा उहाँकै चाहिँ छोरी ज्वाइँबाट चाहिँ प्रहरीमा उजुर परेको अवस्था छ होइन। त्यसमा उजुरीमा के छ भन्दा यो अब त्यो जघन्य अपराध अन्तर्गत यो चाहिँ प्रभावित भएको अवस्था हो।
पर्यो, उजुरी पनि परिरहेछ।
प्रारम्भिक अनुसन्धान भएको केही पत्रकार साथीहरू चाहिँ स्थलगत निरीक्षण भ्रमण र चाहिँ त्यो अनुसन्धानको पाटो र बाटोलाई नजदिकबाट निहालेको अवस्था पनि छ। उहाँहरूप्रति पनि सम्मान पनि छ, यहाँहरूप्रति पनि सम्मान छ। तथापि चाहिँ के भन्दा यो चाहिँ अब चाहिँ प्रहरीमा जाहेरी भएपछि फौजदारी केस अन्तर्गत नेपाल प्रहरीले चाहिँ के भन्दा अनुसन्धान गर्ने पाटो र बाटो चाहिँ विद्यमान छ। यसमा तिन चारवटा कुरा प्रभावित हुन्छ हेर्नुहोस्। अनुसन्धानको पाटोमा एउटा चाहिँ हामीले गरेका कुरा, जानेका बुझेका, योग्यता विज्ञता क्षमता दक्षता, विगतमा गरेका सफल अनुसन्धानका पाठ विशेष सारेर यो घटनाक्रमलाई समेत हामीले हेर्दा पहिलो चाहिँ के हुन्छ तपाईँको चाहिँ जाहेरी दरखास्त हुन्छ, दोस्रो चाहिँ के हुन्छ भन्दा घटनास्थल हुन्छ, तेस्रो के हुन्छ भन्दा लास जाँच प्रकृति हुन्छ, चौथो के हुन्छ भन्दाखेरि तपाईँको
लासको पोस्टमार्टम रिपोर्ट आउन बाँकी नै छ।
पोस्टमार्टम हुन्छ। अब तपाईँको त पाँचौँ के हुन्छ भन्दा भिसरा हुन्छ।
हजुर,
अब त्यसले गर्दाखेरि यी तिनवटा चारवटा जुन पाटाहरू छन् त्यो यो कुटपिट भइसकेपछि त लास जाँच प्रकृति भनेको शरीरलाई नाङ्गै बनाएर चाहिँ त्यो कहाँ चोट दाग खत के लागेको छ त्यो हेर्ने कुरा हुन्छ। त्यसलाई
भन्यो नि त डामै डाम छ अरे शरीरमा।
त्यो हुनाले निलाम होला, कुनै भनौँ कुनै संवेदनशील अङ्गमा चाहिँ हानिएका कुराहरू आउलान्।
हो,
पोस्टमार्टम रिपोर्ट पनि त के भन्दा प्युठानमा चाहिँ त्यहाँ नहुने भएर बुटोल काठमाडौँ ल्याउने कुराहरू पनि चलिरहेका थिए होइन।
बुटोल लगियो।
अब अहिले चाहिँ बुटोल लगेको अवस्था पनि छ। त्यहाँ दाह संस्कार गर्नको लागि र पोस्टमार्टम गर्न लान पैसा पनि छैन भने जस्ता यस्ता भनौँ पीडादायक कुरा पनि बजारमा आए। त्यसले गर्दाखेरि के त भन्दा गीता केसीबाट कुटपिट भएर चाहिँ मृत्यु भएको अवस्था हो भने के हुन्छ भन्दा उहाँलाई
तपाईँको अनुसन्धानले के भन्छ? गीता केसीले के कुट्नु भएकै होला? जुन उहाँले चाहिँ किन कुटेको भन्दाखेरि चाहिँ उहाँले चाहिँ चुरोट खाँदाखेरि केही चुरोटको ठुटाले चाहिँ केही लत्ताकपडा जलेको कारणले चाहिँ कुटेको पिटेको भन्नेहरू उहाँकै ज्वाइँको अभिव्यक्ति आएको छ।
यसमा के छ भन्दाखेरि अब गीता केसीले कुटपिट भएर मृत्यु भएको सम्बन्ध
गीता केसीले के भन्नुभएको छ? मलाई चाहिँ उहाँकै ज्वाइँले 5 लाखसम्म अफर गर्नुभएको थियो, माग्नु भएको थियो, तर मैले अस्वीकार गरेपछि चाहिँ यस्ता आरोपहरू लाउनु भएको छ भन्ने कुरा आइरहेछ।
अनि आरोप लगाउँदैमा आरोपित र अपराधी र अभियुक्त हुँदैन। कुरो के भन्दा घटना प्रकृति प्रहरीले अनुसन्धान गरिरहेको अवस्थामा दुधको दुध पानीको पानी छर्लङ्ग चाहिँ निस्किन्छ हाल्छ।
हजुर
हेर्नुहोस्, अब मेरो बुझाइमा के भन्दा त्यो घर कोठामा चाहिँ रक्सी भएको भयो, रक्सीको चाहिँ पसल भएको र भित्र बसेर खाँदाखेरि बेडमा बसेर खाँदा उहाँको चुरोटको ठुटोबाट आगो चाहिँ के भन्दा तपाईँको चाहिँ त्यो भनौँ तन्नामा गएर तन्नामा प्वाल परेको उसमा त्यो भावावेशमा चाहिँ नि गीता केसीले कुटपिट गरेको कुराहरू पनि आएको छ।
हजुर
त्यो घटनास्थलको कुराहरू त तन्ना पोलिएको छ कि छैन, कुन चुरोट खानुभयो, कसले खानु, दारू कसले खायो, त्यो खाँदाखेरि को को मान्छे त्यहाँ साथ देख्ने साथी होला, बसेका साथी होला, बुझिजान्ने देखिजान्ने त्यहाँ मान्छे होला।
आएको। हजुर
घटनास्थल प्रकृतिले पनि यो घटनालाई प्रुभ गर्ने कुराहरू आउँछन्। त्यसले गर्दाखेरि के हुन्छ भन्दा घटनामा संलग्न गीता केसीको चाहिँ के भन्दा प्रमाणले घेर्छ र कानुनले के भन्छ भन्दा दुईटा कुराहरू हुन्छ। हेर्नु, प्रहरीमा पनि अनुसन्धानमा पनि कानुनको प्रयोग गर्दा विवेकको पनि प्रयोग गर्नुपर्छ, नम्बर 1। नम्बर 2, जहाँ प्रमाण छ प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। जहाँ जहाँ प्रमाण छ त्यो प्रमाणले घेरिसकेपछि कारवाही नहुने अवस्था होइन, जघन्य अपराध हो। गीता केसीलाई कारवाही हुन्छ यदि यो सत्यगत घटना हो भने।
यदि प्रमाणसहित आयो भने गीता केसी जेलको कालकोठरीमा जान तयार भए हुन्छ।
होइन, त्यो 200% किन भन्दा हत्याको अभियोगमा धरौटी हुँदैन, जेलै हो, बुझ्नु नि, जेलै हो।
हजुर धरौटी हुँदैन।
यो चाहिँ धरौटी हुँदै हुन्न नि, किन भन्दाखेरि नो बिल। हेर्नुहोस्, किन भन्दा यो चाहिँ जघन्य अपराधमा हत्या हिंसाका कुराहरूमा मान्छेको मृत्यु भएको कुरामा धरौटी चाहिँ हुँदैन। उहाँ चाहिँ जघन्य अपराध मानिन्छ, प्रहरीले अनुसन्धान गर्छ। यो चाहिँ मुलुकी ऐनको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अपराध आचार संहिताको 2074 को चाहिँ उमा भनौँ यसको व्याख्या विश्लेषणका कुराहरू गएका छन्। अब चाहिँ योजनाले विभिन्न कुराहरू हुन्छ, भावावेगमा उत्तेजनाले हो, भावावेगले हो, योजनाले हो, प्लानिङले हो, आवेशमा आएर हो, रिसिभले हो, धन सम्पत्तिले हो, यावत कुराहरू प्रभावित हुन्छ। त्यो प्रभावितलाई चाहिँ बाटो र बाटोमा प्रहरी चाहिँ अनुसन्धान चाहिँ केन्द्रित रहन्छ। हेर्नुहोस्, प्रहरी अनुसन्धानमा आएको अवस्था र जाहेरी दरखास्त भनौँ लिएको अवस्था र अनुसन्धान प्रारम्भिक अनुसन्धान जारी भएको अवस्था र पोस्टमार्टमको लागि चाहिँ के भन्दा बुटोल लगेको अवस्थामा अब हामीले चाहिँ के भन्दा अब तपाईँको चाहिँ घटनास्थल पोस्टमार्टम समेतका चाहिँ परिणाम परीक्षणलाई चाहिँ वेट गर्नै पर्दछ।
हजुर भेलु हजुर
त्यसबाट चाहिँ के भन्दा अब शरीरको लास जाँच प्रकृतिमा निलडाम चोटहरू देखिएका छ त स्वतः त्यो कुराहरू आइ नै सक्यो। हेर्नुहोस् होइन, अब पोस्टमार्टमले बताउला, त्यो प्रमाणले घेरिसकेपछि गीता केसीलाई कारवाही हुनुपर्छ। के भन्दा निर्दोष चाहिँ नपरोस्, 100 जना चाहिँ अपराधी छुटुन्, एकजना निर्दोष नपरोस् भन्ने कानुनी मान्यता छ। तर दोषीले चाहिँ उन्मुक्ति र दिनु हुँदैन, दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। यो चाहिँ के भन्दा न्याय र कानुनलाई कार्यान्वयन गर्ने निकायले पनि त्यही अनुसार हेर्छ भने तपाईँ हामीले पनि के भन्दा गलत गर्नेले भनौँ न्याय पाउनुपर्छ, मतलब जसमाथि अन्याय भएको छ उसले न्याय पाउनुपर्छ, जसले गल्ती गरेको छ कानुनी कटघरामा उभिनुपर्छ भन्ने यो शाश्वत मान्यता पनि हो। र मान्छेको जन्म र मृत्यु पनि के भन्दा जन्म र मृत्यु पनि शाश्वत सत्य हो। मान्छे जन्मेपछि मर्छ, कोही अकालमा मर्छ, कोही एक्सिडेन्ट मर्छ।
पछिल्लो समय भेलु बाजेलाई चाहिँ विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले युज गरे होइन, पैसा कमाउनतिर लागे, भेलु बाजेलाई रक्सी खुवाउँदै आफ्नो जुन हुन्छ नि अन्तर्वार्ता लिन लगाउने, टिकटकमा भाइरल लगाउन लगाउने, यसरी युज गर्दै छोड्दै गर्न मिल्न त तिनीहरूलाई पनि कारवाही गर्नु पर्थ्यो होला नि, तिनीहरूमाथि पनि निगरानी राख्नुपर्छ होला नि,
यसमा दुईटा कुरा, एउटा परिपक्व रूपमा रहेको चाहिँ नि भेलु बाजेले आफ्नो चाहिँ डिग्निटी र आफ्नो परिस्थितिलाई पनि उहाँले व्यक्तिगत रूपमा मतलब मूल्याङ्कन गर्नुपर्ने एउटा पाटो बन्छ भने उहाँले चाहिँ
होइन? उहाँलाई त रक्सी भए पुग्थ्यो रे।
प्राय चाहिँ के भन्दा रक्सीको कुलतमा पर्नु भएको हुनाले त्यसमा अझै थपी थपी चाहिँ त्यो खालको चाहिँ फन्डा मचाएर होइन, उहाँलाई चाहिँ एउटा माई खाने एउटा व्यापारको रूपमा
पछिल्लो समय त कुनै कुनै कार्यक्रम आयोजकले नै भेलु बाजेलाई रक्सी खुवाई खुवाई कार्यक्रममा पनि बोलाए, स्टेजै चढाए, राष्ट्रिय कलाकारहरूको भन्दा ठुलो फोटो उनकै टाँसे।
होइन त्यो खालको स्ट्यान्ड गरियो, गलत दुरुपयोग भयो, व्यापार भनौँ के भन्दा उहाँको चाहिँ नि भनौँ कला गला बोली वचन यावतलाई के भन्दा व्यापारको रूपमा परिणत भएको पक्कै पनि हो होइन। त्यसमा चाहिँ यस्तो खालको प्रयोग नहुनु पर्ने थियो होइन।
हजुर
प्रयोगकर्ताले गर्दा उहाँलाई चाहिँ त्यो कुलत चाहिँ छोडाउनु पर्ने, उल्टो चाहिँ
तपाईँ के भन्नुहुन्छ, दुरुपयोग भएको हो कि होइन भेलु भाइ?
दुरुपयोग भएको प्रयोग गरिएको उहाँको चाहिँ व्यक्तित्वलाई राज्यले पनि कदर गर्न नसकेको अवस्था हो। उहाँ जस्ता प्रतिभा भन्दा व्यक्तित्व नेतृत्वलाई के हुन्छ भन्दा नेपालकोमा हेर्ने भने जब चाहिँ के हुन्छ यस्ता यस्ता मान्छे सामाजिक व्यक्तिहरू, अनुसन्धानकर्ताहरू, विज्ञहरू, पार्टीका मान्छेहरू अब देशलाई केही गरौँ गरौँ भन्ने खालका चाहिँ भनौँ एउटा जाज्वल्यमान ताराहरू जब मृत्यु हुन्छ तब चाहिँ के भन्छ पार्टीको भए हो उहाँ त चाहिँ एउटा देशको चाहिँ एउटा सूर्य नै अस्तायो, चन्द्रमामा ग्रहण लाग्यो, देशको होनहार चाहिँ एउटा होनहार व्यक्तिले चाहिँ एउटा क्षति बिहोर्नु पऱ्यो भनेर पार्टीका झन्डा उठाएर ताण्डव नृत्य गरेर यहाँ त मरेपछि सम्मान गर्ने देश र समाजको रूपमा रूपान्तरण भयो नि। हेर्नुहोस्, त्यो हुनाले उनीहरूले उहाँलाई चाहिँ प्रयोग गरिएको हो।
देखियो।
प्रयोगमा चाहिँ के भन्दा उहाँ कुलतलाई सुधार पर्नुपर्ने थियो। उहाँ चाहिँ एउटा नेपालको इतिहासमा चाहिँ के भन्दा उहाँको चाहिँ अब जीवन प्रणान्त पनि उहाँको सम्मान हुन्छ नै। अब भेलु बाजे पार्क, भेलु बाजे शालिग होइन, भेलु बाजे उद्यान होइन, भेलु बाजे चाहिँ हस्पिटल, यावत कुरालाई सोचेर एउटा इतिहास कायम सरकारले गरोस् होइन। उहाँको चाहिँ आत्माले त्यो शान्ति पाओस्। दोषी करार गरिएकी चाहिँ महिलाले यो प्रमाणले चाहिँ घेरेर प्रमाणले चाहिँ उनी चाहिँ दोषी ठहरिन्छन् भने कडाभन्दा कडा कारबाही होस् भन्ने तपाईँको मिडियाद्वारा म राज्य अनुसन्धान पक्ष र चाहिँ समग्र जनताहरूमा निवेदन, अपिल र चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यो हाम्रो कर्तव्य पनि हो, दायित्व पनि हो। समाजमा भएका घटनालाई चिरफार गर्नु, राजनीतिक चिरफार गर्नु, राष्ट्रमा चाहिँ के भन्दा देशका चाहिँ सरकार चलाउने देश र जनताप्रति घात गर्छन् भने प्रतिवाद गर्नु, सुधार्नको लागि सुझाव दिनु। हामी चाहिँ नागरिक भनेको जिम्मेवार नागरिक हो, हामी नै चाहिँ देशको प्रधानमन्त्री हो, हामी नै कार्यकारी हो भनेर देशलाई बनाउने हकमा कसैले यो मुलुकलाई, यो कहिले पनि पराधीन नभएको मुलुक, स्वाधीन रहेको मुलुकलाई, यो तपोभूमिलाई स्वर्गमय बनाउनु पर्यो। समाजमा यस्ता खालका चाहिँ मान्छेहरूलाई प्रयोग गरेर आफ्नो आयर्जनको माध्यम बनाएर व्यापार गरेर एउटा व्यक्तित्वलाई चाहिँ के भन्दा एउटा चाहिँ व्यापारमा परिणत गर्नु भएन। भेलु बाजेले चाहिँ कुटपिटबाट मृत्यु भएको भने अक्षरशः के भन्दा कारवाही हुनुपर्छ। उहाँलाई भनौँ जन्म कैदको चाहिँ कारवाहीको चाहिँ कुरा चाहिँ कानुनले चाहिँ व्याख्या गरेको अवश्य पनि हो। र यतातिर चाहिँ अनुसन्धान पनि केन्द्रित होस्, प्रमाणको भारले घेर्छ भने हाम्रो कुनै पूर्वाग्रह आग्रह होइन। र उहाँले चाहिँ अब मिडियामा भन्नुभएको छ म दोषी छैन भनेर, ठिक छ, दोषी हुनु नहुनु जस्टिफिकेसन दिनु उहाँको दायित्व हो। र प्रमाणको आधारमा उहाँले कर्तव्य गर्नुभएको छ भने कर्तव्य ज्ञान मुद्दामा यो चाहिँ केस चाहिँ अगाडि बढ्छ र उहाँलाई चाहिँ कानुनी कटघरामा उभ्याएर कारवाही हुन्छ। यो ध्रुव सत्य पनि हो, यो कानुनी निष्ठा पनि हो। यो देशमा कानुन छ भन्ने एउटा जनतालाई, आम जनतालाई देखाउने एउटा प्रत्याभूति हुने एउटा सरकारको उपस्थितिको चाहिँ के भन्दा दह्रो र खरो सन्देश पनि हो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय माता।
अब केटा, जय जननी मातृभूमि।